संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिलकुमार सिन्हाले त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको २७औँ वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले त्रिभुवन विमानस्थलको संरचनात्मक सुधार देखिए पनि आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भन्दै सेवामा सुधार गर्न निर्देशन दिनुभएको हो। विमानस्थलमा प्रवेश गरेदेखि बाहिरसम्मको असहज परिस्थिति स्वयं आफैले भोगेको उहाँले बताउनुभयो। मन्त्री सिन्हाले आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने उल्लेख गर्नुभयो। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री सिन्हाले विमान दुर्घटनाको निष्पक्ष र प्राविधिक छानबिनका लागि स्थायी र अधिकार सम्पन्न स्वतन्त्र विमान दुर्घटना आयोग वा कुनै स्वतन्त्र निकायको स्थापना गर्ने विषयमा रणनीतिक सम्बोधन गर्न अति आवश्यक रहेको बताउनुभयो।
सेवाको उपलब्ध त्यहाँनिर चाहिँ नि कति हदसम्म हामीहरूले त्यसलाई देखावटी रूपमा कस्मेटिक तरिकाबाट अलिकति सुधार गरेका होला, तर एउटा पर्यटकको हिसाबले, एउटा चाहिँ नि सामान्य नागरिकको हिसाबले, सामान्य यात्रुको हिसाबले हामीले सुखद अनुभव प्रवेश गर्दाखेरिदेखि लिएर विमानस्थलबाट बाहिर निस्किँदाखेरिको अवस्थामा र आफ्नो गाडीमा या ट्याक्सीमा बस्न जाँदाखेरिको अवस्थासम्ममा भोग्नुपर्ने जुन एउटा चाहिँ नि असहज अनुभूतिहरू छ, त्यो मैले आफैले व्यक्तिगत रूपमा भोगेको छु। त्यसले गर्दाखेरि म अहिले जति उपलब्धिहरू यहाँले देखाउनु भएको छ, त्यो उपलब्धिहरूको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर त्योभन्दा धेरै लामो लिस्टको साना कुराहरू, गड अफ स्मल थिङ्स भनेर भन्छु म, त्यस्ता कुराहरूलाई सम्बोधन गर्न हामी चुकिरहेको अवस्था हो कि भन्ने कुरा मेरो चाहिँ आफ्नो व्यक्तिगत अनुभव रहेको छ। साना साना कुराहरूको परिवर्तनले हामी चाहिँ यसमा परिवर्तनले केही चाहिँ सुधार लिएर आउन सक्ने अवस्थाहरू छ। मसँग धेरै दिन छैन। म चुनावी सरकार भनौँ चाहे अन्तरिम सरकार भनेर भनौँ, त्यसको निमित्त अब भनेर भनेको मसँग 2-2.5 महिनाको समय बाहेक मसँग समय बाँकी छैन अब। तथापि मेरो कोसिस यहाँ के रहन्छ भनेर भन्दा तपाईँहरूलाई कुनै योभन्दा पहिलेको होइन, फलाना मन्त्रीले यसो भन्नुभएको थियो, फलाना सचिवले यसो भन्नुभएको थियो, राजनैतिक दबाब यस्तो भएको थियो, त्यो कारणले हुन सकेन भन्ने छुट तपाईँहरूसँग रहने छैन। किन भन्दाखेरि त्यस्तो प्रकृतिको दबाब र प्रभाव तपाईँले गर्नुपर्ने आफ्नो कर्तव्यनिष्ठताको लागि तपाईँहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यो नबढ्ने बहानाको रूपमा ती कुराहरूलाई तपाईँहरूले अगाडि राख्न पाउनुहुन्न।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।